नमस्कार ब्लोन सर, हजुरलाई धेरै धेरै शुभकामना अनि बधाई छ। फेरि गालीको एक लट भेट्नुभयो। अनि तपाईँलाई म भन्न चाहन्छु, न त दार्जिलिङ बेहुली हो, न सिक्किम बेहुला हो, न त दार्जिलिङ छाडी हो, न त दार्जिलिङ छाडे हो, न त दार्जिलिङ भिखारी हो, न त दार्जिलिङ गति छाडा हो। गति छाडा हो भने एक दुईजना नेताहरू हो, जुन नेताहरू थुतुनै चलाएर मात्रै राजनीतिमा छ, जसको राजनीतिक जीवनको अन्त्य चाहिँ उसको पार्टी सँगसँगै हुन्छ। उसको पार्टी जुन दिन सत्ताबाट निस्किन्छ त्यही दिन फुर्के झरिहाल्छ त्यो नेताहरूको चाहिँ। अनि त्यस्तो नेताहरूको फुर्के झार्न हामी जान्दछौँ। हामी सत्तासँग चासो राख्दैनौँ, तर सत्तामा को बस्दा ठिक हुन्छ भन्ने विषयमा हामी पनि निर्कल गर्दैछौँ है। कुन व्यक्तिलाई सत्तामा राख्दा गति छाडाहरूको फुर्के झर्छ त्यो हामी पनि निर्क्योल गर्दैछौँ। हामीले पनि थाहा छ कुन व्यक्तिलाई सत्तामा पुर्याउनु पर्छ भन्ने विषयमा। अनि हामीले जति प्रभाव बनाएका छौँ, यदि भगवान्ले ईश्वरले चाह्यो भने हामी त्यही व्यक्तिलाई सत्तासीन गर्नेछौँ, दार्जिलिङको सत्तामा राख्नेछौँ, दार्जिलिङको प्रशासन सुम्पिनेछौँ, जुन व्यक्तिले दार्जिलिङलाई राम्रो दृष्टिकोणले हेर्छ, न कि छाडी छाडा यी सब कुराहरू विषयहरूसँग दार्जिलिङलाई तुलना गर्छ। हामीले हेर्दैछौँ। अनि तपाईँ त एकदमै शिक्षित व्यक्ति होइन, शिक्षित व्यक्ति हुनका नाताले यसो वरिपरि अध्ययन पनि गर्नुपर्छ, पढ्ने पनि गर्नुहोस्, आफै पनि राजनीति गर्नुहुन्छ अन्त अब के का लागि गर्नुहुन्छ थाहा छैन। यो अन्धकार विषय हो, यो एकदम अँध्यारो विषय हो। तपाईँहरू जस्तो व्यक्तिले के का लागि राजनीति गर्छ थाहा छैन। घरि अजय एडवर्डको खुट्टा चाटेको जस्तो गर्छ, घरि कसको खुट्टा चाटे गर्छ, घरि के गर्छ, घरि के भन्छ। पार्टी त चेन्ज गर्छै गर्छ, आफ्नो अडान राजनीतिक सिद्धान्त पनि अडान पनि चेन्ज गर्दै गर्दै परिवर्तन गर्दै लान्छ। के हो त्यस्तो पनि जान्दिनँ। पार्टी त परिवर्तन गर्नु पायो होला, लोकतन्त्र हो, तर आफ्नो सिद्धान्त पनि लुगा र कट्टु फेरेको जतिकै फेरेर त कहाँ हुन्छ हजुर। अनि तपाईँको जुन चाहिँ भाषा शैली थियो, त्यो भाषा शैलीमा ताली मार्ने त्यो मञ्चमा बस्ने हाम्रो आन्टीहरू होला, दिदीबहिनीहरू होला, राम्रो सुखिलो परिवारको देखिन्थ्यो, एकदमै राम्रो सुखिलो परिवारको ग्वाल ग्वाल हाँस्दै थियो त्यहाँनिर ताली मार्दै। एउटा व्यक्तिले मञ्चबाट नारीत्वलाई मजाले गाली गरेर जान्छ, नारी जातिलाई खुट्टाको धुलो जस्तो गाली गरेर सन्देश दिएर जान्छ होइन। उसको टुप्पोदेखिको फेदसम्म, फेददेखिको टुप्पोसम्म उसले नराम्रो इक्जाम्पल उदाहरण जति सबै रूपकको रूपमा नारीलाई नै प्रयोग गर्यो। उसले गाली त लाखौँको खान्छ नि, तर उसले त्यो एकजना बहिनीको मात्र देखेछ कमेन्ट पनि। अरू मरद जातिले उसलाई भन्नु नभन्नु भनेको देखेन। त्यो एउटा बहिनीले उसको ऊ बोलेको मन पर्दैन, यो त भद्र सभ्य भाषामै भनेको थिएछ नि त, मन पर्दैन दाजु बोलेको भनेर। तर उसले एउटा नारीलाई देख्नु अनि उसलाई तगारो बनाउनु अनि मञ्चमा बस्ने नारीहरूले उताउली भएर ताली लगाउनु, यसलाई चाहिँ भन्छ त खुट्टामा बोन्चो हान्नु भनेर। मञ्चमा बसेर मजाले नारीत्वको खिल्ली उडायो, नारीहरूले साडी लगाएर ताली मारेको त के र त्यस्तो व्यक्तिको भाषणमा लाज शरम छैन। दुःख चाहिँ मलाई त्यहाँ लाग्यो। अनि हामीले पनि सोच्दैछौँ यो उताउलोपनको दबाई गर्नुपर्छ होइन। सत्ता सदा सर्वदा एउटा व्यक्तिको हातमा रहँदैन। अनि अघिल्लो स्थानीय चुनाव पनि होला नि त आउने भविष्यमा, त्यो चुनावमा कति के अरे पारदर्शी चुनाव हुन्छ त्यसको त म ग्यारेन्टी दिनु सक्दिनँ, सरकारले कति पारदर्शी तरिकाले गराउँछ भनेर। किनभने यो डिएमको अन्डरमा हुने इलेक्सन चुनावहरू कतिको पारदर्शी हुन्छ भनेर भारतभरि नै उदाहरणै उदाहरण छ हो, मतलब लोकल सेल्फ गभर्मेन्टको चुनाव नि। तर वास्तवमै पारदर्शी तरिकाले भयो भने चाहिँ हामीले कसलाई सत्तामा राख्नुपर्छ भन्ने विषय सोच्दैछौँ है हामीले पनि। यो दुई तिनजनाको फुरफुर चाहिँ झार्नै पर्ने भएको छ। आमा दिदी बहिनीलाई गाली दिने, तल्लो दर्जाको उदाहरण बनाएर पेश गर्ने खुलेआम राजनीतिक मञ्चबाट देख्दैछौँ। अनि जहाँसम्म यो सिक्किम दार्जिलिङ एकीकरणको कुरा छ, त्यसमा हामीले काम गर्दैछौँ। तपाईँको त्यो भाषणगिरीमा ध्यान दिनुहोस्। तपाईँको त्यो जुन चाहिँ तपाईँको पार्टीले दिएको जिम्मेवारी छ नि, तपाईँलाई एउटा ठुलो जिम्मेवारी दिएको छ कि मञ्चमा गएर चाहिँ एकजना जोकर चाहिँ हुनु पर्यो नि त हँसाउने, सबै सिरियस बोल्ने छ। तपाईँको अध्यक्ष त झन् प्रवचन दिएको जस्तै बोल्छ, हाई पनि गर्छ होला धेरैजनाले। अब यसो हँसाउने अलिकति जोकरहरू चाहियो, त्यो भूमिका तपाईँलाई राम्रो दिएको छ पार्टीले, त्यो त गर्नु हुँदैछ नै। तर हँसाउनु पनि अरूलाई नहियाइकन, अरूलाई नहोच्याइकन हँसाउनु सक्नुपर्छ है। धेरै फरक छ अरूलाई नहियाइकन नहोच्याइकन हँसाउनु र पुरा नारी जातिलाई नारी तल नै बदनाम गरेर आफू मरद मरद भएर बोल्नु चाहिँ ठिक होइन है। अन्त बाँकी त त्यही हो, 27सम्म हो, कति फुरफुर गर्नु छ गरिराख्नुहोस्। हामी नि सोच्दैछौँ नि त, यो फुरफुर के कारणले हो, यो फुरफुर कसरी झार्नुपर्छ, हामी नि सोच्दैछौँ। हामी पनि आफ्नो तयारी एक स्तरको तयारी गर्दैछौँ। न 26मै झरिहाल्छ कि फुरफुर, हेर्छौँ नि हामी है। है त, धन्यवाद तपाईँलाई। घरमा भएको छोरी चेली, आफ्नो के अरे श्रीमतीदेखिको लिएर विश्वभरिको त्यहाँ मञ्चमा बस्ने सबै नारीहरूको त्यस्तो के भन्नु बेइज्जती गरिदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अनि त्यो मञ्चमा बसेर ताली मार्नेहरूलाई चाहिँ खुब धन्यवाद तपाईँहरूलाई। बुझेर हाँसेको हो कि नबुझी हाँसेको कि दारा देखाउँदै उसले के बोल्दैछ, कुन स्तरको भाषण दिँदैछ त्यो नबुझिकन ताली मार्ने त्यो मञ्चदेखि बाहिर मञ्चमा हुने सब नारीहरूलाई पनि धेरै धेरै धन्यवाद छ, बधाई छ, शुभकामना छ। एकजना व्यक्तिले मजाले राजनीतिक मञ्चबाट अनुहारमा थुकिदिँदैछ, अनि त्यो आफ्नै अनुहारमा थुकिदिने मान्छेको लागि ताली मारिदिनु भएकोमा तपाईँहरूको यत्रो महान र उदार विचारधारालाई चाहिँ धेरै धेरै धन्यवाद छ है। अब अरू कुरा त त्यस्तै हो, यो विचार चाहिँ एकदमै तुच्छ लाग्यो। अनि उहाँले जो जो विद्यार्थीलाई पढाउनु हुँदैछ त्यो विद्यार्थीहरूले चाहिँ मेरो एकदमै निवेदन छ, म पनि शिक्षकै हुँ, पेसाले म शिक्षक थिएँ राजनीतिमा आउनुभन्दा अगाडि, तर राजनीतिमा जब आएँ मैले पेसा छोडिदिएँ, किन दुईटा जिम्मेवारी एकैपल्टमा लिएर हिँड्न सकिँदैन होइन। मैले शिक्षकको पेसा छोडिदिएँ। मलाई पनि थाहा छ शिक्षक कस्तो हुनुपर्छ, शिक्षक पेसा के हो, जिम्मेवारी कति हुन्छ भन्ने विषय मलाई पनि थाहा छ। घुम बोइज हाई स्कुलको नानीहरूलाई चाहिँ मेरो निवेदन छ, यस्तो शिक्षकलाई चाहिँ अनुसरण नगर्नु है जिन्दगीमा। ऊ जब पढाउनु अगाडि उभिन्छ, ऊ कस्तो छ के छ मलाई थाहा छैन, तर यस्तो शिक्षकलाई चाहिँ आफ्नो आइडलसँग नबनाउनु प्लिज, मेरो रिक्वेस्ट हो नानीहरूलाई। बहुत शिक्षकहरूसँग बसेर काम गरेको छु, यतिको तल्लो दर्जाको शिक्षक चाहिँ मैले कहीँ पनि देखेको थिइनँ, कहीँ पनि देखेको थिइनँ। अनि जहाँसम्म कुरा रह्यो हाम्रो मुद्दाको, यो दार्जिलिङ चाहिँ नि त्यो डन्डीफोरै डन्डीफोर भएको अनुहार जस्तो बनाउनेहरू चाहिँ यस्तो तपाईँ जस्तो विचारधारा भएको व्यक्तिहरूले डन्डीफोरै डन्डीफोर बनाएको है। राज्य सरकारको दलाली गरेर दार्जिलिङ मा धलिमली गर्नु दिने पुँजीवादी शक्तिहरूलाई, बङ्गालको एउटा अदृश्य राजनीतिक शक्तिलाई दार्जिलिङलाई धलिमली गर्नु दिने जुन चाहिँ छ नि सोच विचारधारा दार्जिलिङमा, त्यस्ताहरूले गर्दा भएको है। आन्दोलनले चाहिँ दार्जिलिङ कुरूप भएको होइन नि, आन्दोलन चाहिँ प्रयास हो उन्मुक्त हुने दासत्वबाट। त्यो प्रयासले चाहिँ थोप्ला थोप्ला पर्दैन, डन्डीफोर डन्डीफोर हुँदैन अनुहार, याद गर्नु। दलालहरूले गर्दा यो कुरूप भएको दार्जिलिङ, अनि दलालहरूले गर्दा नै सिक्किम डराउँछ। म बार बार भन्छु त, सिक्किमको जनता एक हदसम्म जनताले एक होइन कति प्रतिशत जनताले दार्जिलिङ के अरे सिक्किम एकीकरण मन पराउनु, त्यो कारणहरू चाहिँ यहाँको दलालहरूले गर्दा। अब कुन कुन दलाल, को को दलाल आफै हेर्नुहोस्, विचार गर्नुहोस्, यो कुरो याद गर्नु। बिचरा घुम बोइज हाई स्कुलको नानीहरू के हालत होला, घुमको स्कुलको नानीहरूको के हालत होला, यस्तो मान्छेहरूले पढाउँदैछ। धेरै धेरै धन्यवाद। प्रतिक्रिया दिनु मन थिएन क्या मलाई प्रतिक्रिया र आलोचना त्यही व्यक्तिको गर्नु मन लाग्छ जुन व्यक्तिमा समाजले अपेक्षा राखेको हुन्छ। म कमसेकम मेरो शब्दहरू त्यस्तो व्यक्तिले गल्ती गरेको ठाउँमा आलोचना गर्ने, विश्लेषण गर्ने र त्यसलाई करेक्सन गर्ने काम चाहिँ गर्छु, तिखो आलोचना गर्छु म। तर त्यही व्यक्तिहरूको आलोचना गर्नु चाहिँ मलाई ठिक लाग्छ जुन व्यक्तिहरूमाथि समाजले अपेक्षा राखेको हुन्छ।
यस्तो थोत्रे मान्छेहरूको चाहिँ अपेक्षा केही पनि छैन, समाजले राख्नुपर्ने अपेक्षा यिनीहरूप्रति। तर फेरि छाडा छोडिदिनु पनि त भएन, छाडा छोड्नु पनि भएन नि त्यस्तोहरूलाई। त्यसो भए त 27मा हेर्दैछौँ नि, न त 26मा नै तिमीहरूको झार्छौँ हामी। अब कुन राजनीतिक शक्तिलाई माथि ल्याउने, कसलाई तल झार्ने हामी पनि सोच्दैछौँ है। याद राख्नु यो कुरो, हामी फुर्के झार्नै पर्ने भएको छ एक दुईजनाको चाहिँ। मित्रहरू सबैले सोचिराख्नु है, दार्जिलिङको अब त्यसै पनि सत्ताको खेल हुन्छ, उसै पनि सत्ताको खेल हुन्छ। हामी मूल मुद्दाको निम्ति लड्दा लड्दै बङ्गालदेखि छुटिने मुद्दाको वकालत गर्दा गर्दै स्थानीय सत्ताको खेल त रहन्छ नै। अब चाहिँ हामीले सोच्नुपर्छ है, कुन राजनीतिक विचारधारा अनि शक्तिलाई हामीले उठाउँदा हामीले स्थानीय प्रशासन दिँदा ठिक हुन्छ, त्यो सोच्नुपर्ने समय आएको छ है। साह्रै गति छाड्यो सत्ताको आडमा, एक दुईजनाले त अति नै गति छाडेको छ। यो गति छाडाहरूलाई चाहिँ हामीले अब टुङ्गो लाउनुपर्छ है। यिनीहरू सत्ता बिना नि भिजेको मुसा जस्तो भएर कता कता लुक्छ यिनीहरू, एक दुईजना छ, यिनीहरूलाई चाहिँ टुङ्गो लाउनुपर्छ। यिनीहरूलाई चाहिँ सत्ताबाट चाहिँ निकाल्नै पर्छ। साह्रै फुर्के भयो, बोली पनि यस्तो घटिया स्तरको बोली छ। यिनीहरूलाई चाहिँ अब धेर लामो टिक्नु दिनु हुँदैन। यिनीहरूले दार्जिलिङ मात्र होइन, तपाईँ हामीले पनि बेच्छ यिनीहरूले। ल त मित्रहरू, बिदा पाउँ, सबैले याद राख्नु होला यो विषयमा चाहिँ।